नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमसीसीलाई राष्ट्रिय हित हुने गरी कार्यान्वयन गर्न र अब नगिजोल्न एमालेको आग्रह। व्याख्यात्मक घोषणाको अर्थ नरहेको अध्यक्ष ओलीको भनाई। अन्तर्राष्ट्रिय सन्धिबारे जानकारी नभएकाहरूले व्याख्यात्मक घोषणाबारे टिप्पणी गरेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको जिकिर।
व्याख्यात्मक घोषणा नेपाली जनतालाई झुक्क्याउने एउटा ठगी धन्दा हो।
अन्तर्राष्ट्रिय ट्रिटी सम्बन्धी व्यवहारको ज्ञान नभएका अज्ञानीहरूको कुरा मात्रै हो।
महाशिवरात्रिको अवसरमा देशभरका शिवालयमा दर्शनार्थीको भीड। पशुपतिनाथको मन्दिरमा यसपटक सहज तरिकाले दर्शन गर्न पाएकोमा भक्तजनहरू खुसी।
एमसीसी अन्तर्गतका परियोजना कार्यान्वयन गर्न धमाधम पूर्व तयारीका काम चल्दै। नागरिकले नै बिस्तारै परियोजनाको स्वागत गर्ने एमसीए नेपालका कार्यकारी निर्देशक विष्टको भनाई।
सबैले यसमा सहयोग गरिदिउँ। भोलि चाहिँ सेना नआएको उहाँहरूले नै देख्नुहुन्छ, भोलि प्रसारण लाइनका टावरको फाउन्डेसन बनिरहेको उहाँहरूले देख्नुहुन्छ। यताउताका कुराहरू जब उहाँहरूले देख्नुहुन्न, यसमा अझै विश्वास बढेर जान्छ।
युक्रेनको राजधानी कीवमा रूसी आक्रमण तीव्र, सर्वसाधारणलाई सुरक्षित ठाउँमा जान आह्वान। अन्तिम अवस्थासम्म लडिरहने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। अन्तर्राष्ट्रिय फौजदारी अदालतले युक्रेनमा आरोपित युद्ध अपराधबारे अनुसन्धान गर्ने।
र एनएनआईपीए स्पोर्ट्स अवार्डबाट 27 जना खेलाडी सम्मानित। पाकिस्तानमा आफ्ना खेलाडीलाई सुरक्षा चुनौती नरहेको क्रिकेट अस्ट्रेलियाको स्पष्टीकरण।
गण्डकी बोर्डिङ स्कुल लामाचौर पोखराको कक्षा 4 को छात्रवृत्ति प्रवेश परीक्षा सम्बन्धी जरुरी सूचना।
गण्डकी बोर्डिङ स्कुलद्वारा सञ्चालन गरिने कक्षा 4 को छात्रवृत्तिको प्रवेश परीक्षा 2078 फागुन 21 गते शनिबार बसन्त माध्यमिक विद्यालय बसन्तपुर तेह्रथुम, जनता माध्यमिक विद्यालय बर्दिवास महोत्तरी, रुद्रीपिपल माध्यमिक विद्यालय बागलुङ बजार बागलुङ, श्रीकृष्ण संस्कृत तथा साधारण मावि वीरेन्द्रनगर सुर्खेत, दुर्गालक्ष्मी माध्यमिक विद्यालय अत्तरिया कैलाली, शिव माध्यमिक विद्यालय कावासोती नवलपुर, सर्वशान्ति माध्यमिक विद्यालय कुरिन्टार चितवन, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भालुवाङ दाङ तथा गण्डकी बोर्डिङ स्कुल लामाचौर पोखरा केन्द्रमा बिहान 8 बजेदेखि फारम वितरण र त्यसै दिन 11 बजेदेखि परीक्षा सञ्चालन हुने हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ।
विस्तृत जानकारीको लागि माघ 26 गतेको गोरखापत्र हेर्नुहुन अथवा गण्डकी बोर्डिङ स्कुलमा सम्पर्क गर्नुहुन अनुरोध छ।
सम्पर्क फोन नम्बर 061 44 0 414 44 0 398।
प्राचार्य।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर हुर चल्ने 4G internet, सलल जोडिने ती सीयुजी नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको संचार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा एमाले अमेरिकी सहायता परियोजना एमसीसी संसदबाट पारित भएको अवस्थामा अब यसलाई कार्यान्वयन गर्नुपर्ने बताएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदबाट पास भइसकेको अवस्थामा अब एमसीसीलाई देशहित हुने गरी कार्यान्वयन गर्नुपर्ने बताउनुभयो।
एमसीसी पारित भइसकेको छ, यो त पारित भइसक्यो, अब यसलाई कार्यान्वयनमा हेर्नुपर्नेछ। राष्ट्रिय हितको पक्षमा, देशको विकासको पक्षमा, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतामा, स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन हुनुपर्छ।
संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणाको एमसीसीसँग कुनै सम्बन्ध नरहेको अध्यक्ष ओलीले स्पष्ट पार्नुभयो। उहाँले सत्तारूढ़ दलहरूले आफ्नो लाज छोप्न नेपाली जनता, नेपाली नागरिकलाई अल्मल्याउन व्याख्यात्मक घोषणा संसदबाट पारित गरेर ठगी धन्दा चलाएको तर्क समेत गर्नुभयो।
व्याख्यात्मक घोषणा नेपाली जनतालाई झुक्क्याउने, अल्मल्याउने, धोका दिने एउटा ठगी धन्दा हो, त्योभन्दा माथि केही पनि होइन यो व्याख्यात्मक घोषणा। तर एउटा कुरा, अहिले सरकारले रोस्टममा उभिएर यो व्याख्यात्मक घोषणा लागू हुन्छ यो लागू कहीँ भएन भने यो सम्झौता त्यति बेरै रद्द हुन्छ भनेर भनेका छ। त्यसकारण नेपाली जनतालाई समाउने ठाउँ गठबन्धनको सरकारले दिएको छ।
पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसीमा पहिले विवाद नभए पनि आफू नेतृत्वको सरकारलाई ढाल्नकै लागि गिजो लिएको र अहिले आफूहरूलाई एमसीसी अनुमोदनको प्रक्रियामा भाग लिन नदिएको बताउनुभयो। हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी सम्झौतामा भएका शर्त जस्ताको तस्तै पारित गर्न खोज्दा यो गिजो लिएको र तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिका गएपछि एमसीसी सैनिक संगठनमा आबद्ध हुने कुरा उठेको बताउनु भएको थियो। तर आज एमाले अध्यक्ष ओलीले एमसीसी संसदबाटै अनुमोदन हुने विषय पहिले नै समेटिएकोले आफ्नो सरकारको पालामा सम्झौता अनुसार नै संसदमा दर्ता गरेको बताउनुभयो। आफ्नै नेतृत्वको सरकारका पालामा एमसीसी संसदमा पेश गर्न चाहे पनि सभामुख अग्नि सापकोटाले अटेरी गर्दा यो विषय लम्बिएको ओलीको भनाइ छ। उहाँले एमसीसीको बारेमा नेकपा एमालेलाई संसदमा छलफल गर्ने मौका नै नदिएको आरोप पनि लगाउनु भएको छ। सभामुखले आफ्नो पदको गरिमा जोगाउन नसकेकोले आफूहरूले सभामुख सापकोटाको राजीनामा मागेको उहाँले बताउनुभयो।
सभामुखमाथि महाअभियोग ल्याउँदैन भन्ने पनि छैन, ल्याउन सक्छ। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिराखेका छौँ। ससम्मान बहिर्गमित हुनुहोस्, ससम्मान हट्नुहोस्, कमसेकम संसदले निष्कासन गर्नु पर्यो भन्ने नहोस् भन्ने पनि हामी सोचिराखेका छौँ।
यसैबीच नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी सम्झौता व्याख्यात्मक घोषणासहित अनुमोदन हुनु आफूहरूको सफलता रहेको बताउनु भएको छ। एमसीसी सम्झौता बारेमा पार्टीको धारणा सार्वजनिक गर्न काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा उहाँले व्याख्यात्मक घोषणा आफ्नो पार्टीले लिएको अडानको सफलता भएको भन्दै यसको कानूनी मान्यता रहेको र एमसीसी सम्बन्धी शंकाहरू मेटाएको बताउनुभयो।
यहाँ कसै कसैले केही पनि होइन यो भनेर जसरी प्रचार गर्न खोजियो छ व्याख्यात्मक घोषणालाई, त्यसलाई अन्तर्राष्ट्रिय ट्रिटी सम्बन्धी व्यवहारको ज्ञान नभएका अज्ञानीहरूको कुरा मात्रै हो। नेपालमा 2077 सालमा सन्धि सम्बन्धी नियमावली जारी भएको थियो, त्यही फर्मेटमा यो व्याख्यात्मक घोषणा तयार भएको हो र नेपाल सरकारले स्वीकार गरेर संसदले अनुमोदन गरिसकेपछि यसको केही पनि अर्थ छैन भन्ने यत्रो जनताको बीचमा फैलिरहेको छ भ्रम भने त्यसलाई चिर्नुपर्ने आवश्यकता पर्दैन।
अध्यक्ष नेपालले आगामी दिनमा अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा विशेष ध्यान पुर्याउनु पर्ने बताउनुभयो। सरकार तथा मन्त्रालयका नेतृत्वकर्ताले ध्यान दिँदै देशप्रेमी विषयवस्तुको ज्ञान भएको र अनुभवीहरूलाई यस्तो काममा खटाए मात्रै त्रुटि नहुने उहाँले बताउनुभयो। उहाँले सभामुख सापकोटाले संसदको गरिमा र सांसदहरूको अधिकारको रक्षा गरेको भन्दै सभामुखको राजीनामा गराउने कुरा नचिताउन एमालेलाई चुनौती दिनुभयो।
सभामुखको पक्षमा हामी दृढताका साथ उभिन्छौँ। सभामुखले राजीनामा दिने, कुरुक्क समर्पण गर्ने, घुँडा टेक्ने केपी ओलीका सामु नचिताए हुन्छ। हामी उहाँको पक्षमा दृढताका साथ उभिन्छौँ। जुन सभामुखले संसदको गरिमाको रक्षा गरिरहनु भएको छ, जसले सांसदहरूको अधिकारको रक्षा गर्नुभएको छ, उसमाथि त्यो धारे हात लगाउने, सभामुखको गरिमाको रक्षा नगर्ने।
महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथको मन्दिरसहित देशभरका शिवालयहरूमा बिहानैदेखि लागेको भक्तजनको भीड़ अहिले पनि कायम नै छ। महाशिवरात्रिको दिनमा चारै प्रहर पूजा गर्ने गरिन्छ। त्यही भएर बिहानैदेखि सबैजसो शिवालयहरूमा लागेको भीड़ अहिले पनि रहिरहेको छ। पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने र दर्शन गरेर फर्कनेहरूको भीड़ कायमै रहेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यस वर्ष पशुपतिनाथमा दर्शन गर्ने राम्रो व्यवस्था गरिएको भन्दै दर्शनार्थीहरूले खुशी व्यक्त गरेका छन्। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ दर्शन गर्न पुगेका दर्शनार्थीहरूले सहज र आनन्द हुने गरी दर्शन गर्ने व्यवस्था मिलाएको भन्दै प्रशंसा गरेका हुन्। काठमाडौँ मनमैजुकी शान्त थपलियाले विगतका वर्षहरूमा भन्दा यो वर्ष दर्शन गर्न राम्रो व्यवस्था भएको बताउनुभयो। उहाँले स्वयंसेवकहरूको सक्रियताले पनि दर्शनार्थीहरूलाई पशुपतिनाथको दर्शन गर्न धेरै सहज भएको बताउनुभयो। दर्शनार्थीहरूका अनुसार यो वर्ष पशुपतिनाथको सजावट पनि विगतको भन्दा राम्रो गरिएको छ। पशुपति क्षेत्र विकास कोषले यो वर्ष झण्डै 13 लाख दर्शनार्थीहरूले पशुपतिनाथको दर्शन गर्ने अनुमान गरेको जनाएको छ।
यसैबीच नेपाली सेनाले सैनिक मञ्च टुँडी खेलमा विशेष कार्यक्रम गरेर सेना दिवस मनाएको छ। कार्यक्रममा नेपाली सेनाले परेड र सैनिक कला संस्कृति प्रस्तुत गरेको हो। हरेक वर्ष महाशिवरात्रिका दिन नेपाली सेनाले सेना दिवस मनाउने गर्छ। सेनाले विभिन्न सांस्कृतिक कार्यक्रम र साहसिक खेलहरू प्रस्तुत गरेको छ। शिवरात्रि एवं सेना दिवसको बडाई समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। सेना दिवसको अवसरमा सैनिक मञ्चमा परेड शस्त्राभ्यास तथा तोप बढाई, कवाज लगायतका विविध सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिएको थियो।
यसैबीच सेना दिवस तथा महाशिवरात्रिको अवसरमा जुम्लामा नेपाली सेनाले स्याउ र ओखरको बिरूवा रोपेको छ। नेपाली सेनाको 24 नम्बर बाहिनी जुम्लाले आफ्नो परिसरमा 200 वटा स्याउका बिरूवा र 100 वटा ओखरका बिरूवा तथा नेपाली सेनाको नन्दबक्सगणमा 300 वटा स्याउका बिरूवा रोपेको हो। यसैबीच महोत्तरीको जलेश्वरीमा रहेको जलेश्वरनाथ महादेव मन्दिर परिसरमा हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको छ।
मेरो पनि भन्नु छ।
बाल्यकाल र गाउँठाउँमा बसेर शिवरात्रि मनाउँदाको तपाईको अनुभव आजको मेरो पनि भन्नु छमा हामीले समेटेका छौं। राजेश ऐर बाल्यकाल सम्झँदै लेख्नुहुन्छ, घरबाट आमाले दिएको 1 रुपियाँ लगेर शिवरात्रिको मेलामा जाँदाको खुशी आजसम्म पनि अविस्मरणीय छ। लेख कार्कीले आफूले बाल्यकालमा शिवरात्रि मनाउन नपाएको गुनासो गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, शिवरात्रिका दिन विद्यालय बन्द हुन्थ्यो। हामीलाई छुट्टीको दिन भनेर आमाले जंगलमा दाउरा खोज्न पठाउनुहुन्थ्यो। सिर्सिया नेउपाने शिवरात्रिको दिन पूजा गर्न बेलपत्र र लालीगुराँस टिप्न साथीहरू हुल बाँधेर गइन्थ्यो भन्दै लेख्नुहुन्छ। झुक्काएर खुवाएको भाङ मिसिएको चियाले हाँसेको हाँसै भएको पनि स्मरण छ अझै। धेरै रमाइलो त शिवरात्रिको राति भजन गाएर नाचगान गरेको सम्झिँदा लाग्छ। मिलन बोहराले सबै उठेर नुहाउने अनि शिव मन्दिर जाने, पूजा गर्ने अनि राति भजनमा मस्त रमाइलो गरिन्थ्यो भनेर आफ्नो अनुभव लेख्नु भएको छ। कृष्ण गुरागाई बाल्यकालमा शिवरात्रि कहिले आउँछ, के गर्नुपर्छ भन्ने कुरा नै थाहा नपाई बित्यो भन्नुहुन्छ। नवीन खनाल लेख्नुहुन्छ, सबै साथी मिलेर धूप लिएर मन्दिर जान्थ्यौं र खेतको गरामा सबैजना मिलेर क्रिकेट खेल्थ्यौं अनि बेलुका भजन गाउन भेला हुन्थ्यौं। फेसबुकमा दिपी नाम राखेका साथीले लेख्नु भएको छ, बाल्यकालमा सड़कमा डोरी राखेर बाटो छेकेर कमाएको पैसा सबै साथीलाई एक एक रुपियाँ भए पनि बाँडिन्थ्यो। अनि सिभिल सर्भ्यान्ट नाम गरेका साथीले पनि बाटोमा डोरी टाँगेर दक्षिणा उठाइन्थ्यो भन्दै लेख्नु भएको छ। संकलन भएको रकमले मुडा किनेर ल्याई रातभर शिवधुनी जगाई जागराम बसिन्थ्यो। भुटेको मकै, भटमास आदि शिवलाई चढ़ाएर प्रसाद ग्रहण गर्ने गरिन्थ्यो। धुनी बाल्दा भर्खर किनेर ल्याएको नयाँ जुत्ता जलेर घर फर्किँदा घरमा गाली खाएको पनि याद छ। मेरो पनि भन्नु छमा आफ्ना अनुभव साट्नु भएकोमा तपाई सबैलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ए चिट्ठा पर्यो, चिट्ठा पर्यो, चिट्ठा पर्यो।
चिठा किने छ र चिठा पर्न?
ए मदन बहादुर पनि बुढो मान्छे भएर के जिसिराखे नि, थाहै नभए जस्तो। सानीमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याजदर दिइरहेको छ भने पो त एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याजदर, त्यो पनि हरेक महिना पाउने भएपछि चिट्ठा पर्यो नि त।
साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याजदर दिनु त चिठा नै पर्नु हो। अब म सानिमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु।
नबिर्स है, सानिमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% सम्म ब्याज दिइरहेछ नि।
थाहा छ क्या, थाहा छ, थाहा भएर नै सानिमा ब्याङ्क जान लाग्दो हो नि। तपाईँहरू पनि सानिमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्।
अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्।
थप जानकारीका लागि 9801190119 मा सम्पर्क गर्नुहोला।
युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना।
पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क universal engineering and science college, IOE Pulchowk campus नजिकै, चाकुपाट, ललितपुर।
फोन नम्बर 01 52 60 419, 52 60 592।
जब पैसा चाहिन्छ आइएमई गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ।
किन?
किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB data पाइन्छ, ढुक्कले पैसा बढाइन्छ, 1 GB data पाइन्छ।
आइएमई गरौँ रमाऊ, किनकि विदेशबाट MoneyGram, instant cash, easy remit र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइएमई गरेर प्राप्त गर्दा 1 GB data फ्रीमा पाइन्छ। आइएमई गरौँ है।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले एमसीसीलाई राष्ट्रिय हित हुने गरी कार्यान्वयन गर्न र अब नगिजोल्न एमालेको आग्रह, अन्तर्राष्ट्रिय सन्धिबारे जानकारी नभएकाहरूले व्याख्यात्मक घोषणाको टिप्पणी गरेका एकीकृत समाजवादीका अध्यक्ष नेपालको जिकिर, महाशिवरात्रिको रौनक अझै पनि चल्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता संसदबाट अनुमोदन भएसँगै अब कार्यान्वयनको चरणमा पुगेको छ। एमसीसी अन्तर्गतका परियोजना कार्यान्वयनका लागि अमेरिकी सरकारले 50 करोड़ अमेरिकी डलर अनुदान दिनेछ भने नेपाल सरकारले 13 करोड़ डलर लगानी गर्नेछ। एमसीसी आयोजना अन्तर्गत काठमाडौँको लप्सीफेदीबाट नुवाकोटको रातमाटीसम्म 400 केबी क्षमताको प्रसारण लाइन बन्नेछ। रातमाटीबाट एउटा प्रसारण लाइन दमौली हुँदै बुटौलसम्म पुग्नेछ भने अर्को हेटौँडासम्म पुग्नेछ। रातामाटे, दमौली र बुटौल सब स्टेशन पनि बन्नेछन्। बुटौल पुगेको प्रसारण लाइन भारतको गोरखपुरसम्म पनि पुग्नेछ। एमसीसी परियोजनाको रकम पूर्व पश्चिम राजमार्गको कपिलवस्तु र दाङको सीमा धानखोलाबाट लमही हुँदै शिवखोलासम्मको 77 किलोमिटर लामो सड़कको स्तर उन्नतिमा पनि खर्च हुनेछ। त्यसमा अत्याधुनिक र नमूना प्रविधिको प्रयोग हुनेछ। एमसीसी अन्तर्गतका आयोजनाको काम शुरू भएको 5 वर्षभित्र सम्पन्न भइसक्नुपर्छ। त्यसैले एमसीसी सम्झौता कार्यान्वयन गर्ने नेपाली निकाय अर्थ मन्त्रालय अन्तर्गतको मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपाल विकास समितिले पूर्व तयारीका काम गरिरहेको छ। पूर्व तयारीका काम सकेर आयोजना कार्यान्वयन हुने 5 वर्ष म्याद कहिलेदेखि शुरू हुन्छ भनेर साथी अर्जुन पोखरेलले मिलेनियम च्यालेन्ज एकाउन्ट विकास समितिका कार्यकारी निर्देशक खड्ग बहादुर विष्टलाई सोध्नु भएको छ।
8 करोड डलर खर्च गर्ने पूर्व तयारीमा के के थियो भने एउटा चाहिँ जग्गा अधिग्रहणको काम थियो होइन, एउटा वन चाहिँ कटानी र क्लियरेन्स गर्ने थियो, एउटा यो प्रसारण लाइनको डिजाइन गर्नु थियो, यसको रेखाङ्कन गर्नु थियो, वातावरणीय प्रभाव मूल्याङ्कन सक्नु थियो, टेन्डर डकुमेन्ट बनाएर ठेकदारको छनौट गर्ने गर्ने बेलामा अनि ठ्याक्कै त्यहाँ बेलादेखि चाहिँ हामीले 5 वर्षको घडी स्टार्ट गर्यो, सुरु गर्यो भने चाहिँ 5 वर्षभित्र यो आयोजना सकिन्छ।
हजुर।
सुरुका पूर्व तयारीको काम गरिसकेपछि जब ठेकदार चाहिँ फिल्डमा आउँछ सोझै आफ्ना इक्विपमेन्ट लगेर चाहिँ निर्माणमा जान सकोस् र 5 वर्षभित्र आयोजना बन्न सकोस्। 22 महिना हामीले लस गर्यो, एउटा कोरोनाले गर्यो, एउटा चाहिँ संसदको अनुमोदन नभए भएर अब चाहिँ हामी यसलाई सुरु गर्छौँ।
काम गर्ने निकायहरू यिनै हुन्, कर्मचारी पनि उनै उनै हुनुहुन्छ, हाम्रा ऐन कानुनहरू यिनै नै हुन्। यहाँभन्दा अगाडि अरू आयोजना सम्पन्न गर्नको लागि जग्गा अधिग्रहण ठूलो टाउको दुखाइको विषय बन्ने, त्यसै गरी वातावरणीय प्रभाव मूल्याङ्कन EIA पनि निकै ठूलो समस्याको रूपमा रहेको छ। यो जग्गा अधिग्रहणको समस्या कतिको देख्नुहुन्छ, कति लिनुपर्नेछ, हामीले केही प्रक्रिया थालेका छौँ कि छैनौँ?
हजुर, जग्गा अधिग्रहणको लागि हामीले सबस्टेसनको रातमाटेमा 400 रोपनी 396 हो, त्यति जग्गा हामीले किनिसकेका छौँ। यो प्रसारण लाइनमा हरेक किलोमिटरमा जग्गाका प्रकार फरक हुन्छन्, त्यो हिसाबले गरेर अब हामी 10 जिल्ला 30वटा पालिका छन्, नगरपालिका गाउँपालिका गरेर 92 वडा छन्। यो यति ठाउँमा जग्गा अधिग्रहण गर्दा यो निकै नै निकै नै निकै नै चुनौतीपूर्ण छ हामीसँग यो काम।
नेपालमा अहिलेसम्म प्रयोग नभएको प्रविधिको प्रयोग गरेर सडक बनाउँदैछौँ, 400 केभी क्षमताको प्रसारण लाइन बनाउँदैछौँ, त्यो पनि 312 किलोमिटर लामो। त्यस्तो जनशक्तिहरू कति नेपाली हुन्छ अथवा ठेकेदारको तर्फबाट के कति हुन्छ, हामीले पनि सिक्न पाउने अवसर के कस्तो हुन्छ?
अब नेपालभित्रै 400 किलो भोल्टमा हामी यो नयाँ नयाँ भएर हामीसँग त्यति एक्सपर्टिज म्यान पावरको छैन, तर यो प्रसारण लाइनको एउटा मुख्य उद्देश्य नेपाल विद्युत प्राधिकरणलाई चाहिँ टेक्नोलोजी ट्रान्सफर गर्नु पनि एउटा यसको उद्देश्य छ। त्यही मैले जुन बिजुली प्रसारण आयोजनामा भने नि त्यसमा एउटा कम्पोनेन्ट चाहिँ ठुलो कम्पोनेन्ट छ र यो निरन्तर विद्युत प्राधिकरणसँग छलफल भइरहेछ। हामीले 400 किलो भोल्टमा ट्रेनिङ गर्ने सेन्टरै एउटा सेन्टरमै खोलेर त्यहीँ नै ट्रेनिङ गर्ने, सकेसम्म रातमाटेमै यो चाहिँ प्र्याक्टिकल ट्रेनिङ गराउने भन्ने पनि हाम्रो कुरा भइरहेछ होइन।
बौद्धिक सम्पत्ति पनि हाम्रो नै हुनेछ।
हजुर, बौद्धिक सम्पत्ति त आजका दिनदेखि हिजोका दिनदेखि एमसिसीको कुनै पनि छैन। कुनै पनि डकुमेन्ट कन्ट्र्याक्टरले पठाउनु पर्यो या कन्सल्टेन्टले पठाउनु पर्यो या कुनै सप्लायरले पठाउनु पर्यो भने एमसिए नेपाल विकास समिति, नेपाल सरकार अर्थ मन्त्रालय भनेर नै आउने हो हामी कहाँ। उनीहरूको चाहिँ यसमा केही हुँदैन।
पूर्व तयारीका कामहरू सकेर ठ्याक्कै 5 वर्षको लागि गणना हुने गरी छिटै नै काम थाल्नुहुनेछ। जति पनि नागरिकहरू यो बीचमा बहसमा भाग लिए, चित्त दुखाए, विवाद गरे अथवा समर्थन गरेका थिए, विरोध गरेका थिए, अब त यो कार्यान्वयनको चरणमा जाने नै भइहाल्यो। के भन्न चाहनुहुन्छ आम नागरिकहरूलाई?
एक प्रकारले खुसी पनि के लाग्छ भने होइन, नेपाली जनमानसहरू चाहिँ हरेक कुरामा चाहिँ इन्ट्रेस्ट देखाउन चाहन्छन्, जान्न चाहन्छन्, गर्न चाहन्छन्। मलाई लाग्छ अब यो बिस्तारै मत्थर भएर जान्छ। प्रसारण लाइन बनेपछि खुसी नै हुन्छन् सबै र सबैले यसमा सहयोग गरिदिउन्। र सिइङ is believing भन्छ। भोलि चाहिँ सेना नआएको उहाँहरूले नै देख्नुहुन्छ, भोलि प्रसारण लाइनका टावरको फाउन्डेसन बनिरहेको उहाँहरूले देख्नुहुन्छ, सबस्टेसन बनिरहेको देख्नुहुन्छ, रोड पिच भइरहेको देख्नुहुन्छ। यताउताका कुराहरू जब उहाँहरूले देख्नुहुन्न, यसमा अझै विश्वास बढेर जान्छ र नेपालले यस्ता आयोजना ल्याउन सकोस्, टाइममा गर्न सकोस्, यो मात्रै होइन अर्को कम्प्याक्ट पनि एमसीसँग माग्न सकोस् भन्ने म चाहन्छु।
उहाँ हुनुहुन्थ्यो मिलेनियम च्यालेन्ज एकाउन्ट विकास समितिका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट। फेरि खबरकै सिलसिला। सुर्खेतको वीरेन्द्रनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा आह्वान गरिएको बन्दको क्रममा वीरेन्द्रनगर तनावग्रस्त बन्दै गएपछि हिजो बेलुका 8:15 बजेदेखि आज बेलुका 7 बजेसम्म जारी गरिएको कर्फ्यू हटाएर अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको सुर्खेतका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले बताउनुभयो। अप्रिय घटना नघटेको र शान्तिपूर्ण अवस्था रहेकोले कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरेको उहाँले बताउनुभयो। हिजो प्रदर्शन भएका क्षेत्रहरूमा मंगलगढी चोक, एरी चोक, हटिया लाइन क्षेत्रमा निषेधाज्ञा जारी गरिएको हो। यी ठाउँमा 5 जना भन्दा धेरै मानिस भेला हुन रोक लगाइएको छ। बजारमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ।
इन्डियन आयल कर्पोरेसन आईओसीले फेरि पेट्रोलियम पदार्थको मूल्य बढेको सूची नेपाल आयल निगमलाई पठाएको छ। निगमले विज्ञप्ति निकालेर पेट्रोलियम पदार्थको मूल्य बढेको सूची प्राप्त भएको जानकारी गराएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 3 रूपियाँ 89 पैसा बढेको छ। यस्तै डिजेल 3 रूपियाँ 8 पैसा, मट्टीतेल प्रति लिटर 10 रूपियाँ 30 पैसा र हवाई इन्धन प्रति लिटर 3 रूपियाँ 32 पैसा बढेको छ। यस्तै एलपीजी ग्यासको मूल्य प्रति सिलिण्डर 100 रूपियाँ बढेर प्राप्त भएको निगमले जनाएको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोलको खरिद लागत प्रति लिटर 165 रूपियाँ 52 पैसा, डिजेलको खरिद लागत 144 रूपियाँ 8 पैसा र एलपीजी ग्यासको खरिद लागत प्रति सिलिण्डर 2240 रूपियाँ 34 पैसा पुगेको छ। निगमका अनुसार अहिले कायम मूल्यमा बिक्री गर्दा निगमलाई आउँदो 15 दिनमा 3 अर्ब 9 करोड़ र मासिक 6 अर्ब 18 करोड़ रूपियाँ घाटा हुने देखिएको छ। भारतबाट मूल्य बढेर आएको भए पनि नेपालमा भने भाउ बढेको छैन।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौ। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। Phone 9847379890, 9801079890।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
जहाँ जता रहे पनि,
जति दौडधुप गरे पनि,
नभुलौ है आराम चाहिन्छ,
त्यसका लागि क्लासिक म्याट्रेस छ,
त्यसका लागि क्लासिक म्याट्रेस छ।
हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस, क्लासिक इन्डस्ट्रिज प्राली।
मिठो मिठो खानाले सबको मन नाचोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पछिल्लो 24 घण्टामा देशभर 158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 6504 जनाको नमूना परीक्षण गर्दा 158 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 354 जना संक्रमित निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 9,57,167 जना पुगेको छ। थप 2 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सहित नेपालमा अहिलेसम्म 11,938 जनाले कोरोना भाइरसको कारण ज्यान गुमाएका छन्। नेपालमा अहिले 7,971 जना सक्रिय संक्रमित रहेका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,08,140 जनाले कोरोना भाइरस विरूद्धको खोप लगाएका छन्।
नेपाल दर्पणमा अब विदेशको खबर। रूसले युक्रेनको राजधानी किभमा आक्रमण प्रहार गर्न लागेको भन्दै युक्रेनी नागरिकलाई सचेत गराएको छ। सयौं बख्तरबन्द गाड़ीमा रूसी सेनाहरू किभतर्फ गइरहेको तस्विर सार्वजनिक भएको केही समयमा रूसको रक्षा मन्त्रालयले एउटा विज्ञप्ति निकालेर किभमा तीव्र आक्रमण गर्न लागेको चेतावनी दिएको बीबीसीले जनाएको छ। विज्ञप्तिमा युक्रेनी सुरक्षा संयन्त्रमा उच्च स्तरको हमला शुरू गर्ने भन्दै सुरक्षा केन्द्रहरूको आसपासका सर्वसाधारणलाई त्यहाँबाट हट्न भनेको छ। रूसले युक्रेनीहरूलाई रूस विरूद्ध उक्साइरहेको भन्दै उक्साहटमा नलागी सुरक्षित ठाउँमा जान भनेको छ। बेलायतको रोयल युनाइटेड सर्भिस इन्स्टिच्युटले रूसका 75% सैनिक युक्रेनमा तैनात भएको दावी गरेको छ। हिजोको वार्ता विफल भएपछि रूसले युक्रेनमा आक्रमण बढाएको छ। खार्किभमा भएको आक्रमणमा एकजना भारतीय विद्यार्थीको पनि ज्यान गएको बीबीसीले जनाएको छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युरोपेली संसदको विशेष सत्रमा सम्बोधन गर्दै आफ्नो भूमि र स्वतन्त्रताका लागि अन्तिम अवस्थासम्म लडिरहने बताउनु भएको छ। उहाँले अहिले युक्रेनमा दुखद घटना भइरहेको भन्दै आफूहरू आफ्नो भूमि, स्वतन्त्रता र जीवनको लागि लडिरहने बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले रूसले युक्रेनी बालबालिकाहरूलाई निशाना बनाएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। यसैबीच चीनले युक्रेन संकटको शान्तिपूर्ण समाधानका लागि हुने सबै कूटनीतिक प्रयासहरूलाई सधैँ समर्थन र प्रोत्साहन गर्ने बताएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले दैनिक पत्रकार सम्मेलनमा हिजो भएको वार्ताले पुनः निरन्तरता पाउने अपेक्षा रहेको बताउनु भएको समाचार संस्था सिन्वाले जनाएको छ। यसैबीच युक्रेनमा आरोपित युद्ध अपराधबारे अनुसन्धान हुने भएको छ। द हेगमा रहेको अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीका अभियोजनकर्ताहरूले युक्रेनमा आरोपित युद्ध अपराधबारे छिट्टै अनुसन्धान थाल्ने योजना रहेको बताएका बीबीसीले जनाएको छ। युद्ध अपराध र मानव विरूद्धको अपराध भएको कुरा विश्वास गर्ने पर्याप्त आधारहरू रहेका अभियोजनकर्ता करिम खानले बताउनुभयो।
अब खेल खबर। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाड़ी संघले विभिन्न 27 खेलका उत्कृष्ट खेलाड़ीलाई सम्मान तथा पुरस्कृत गरेको छ। ललितपुरको गोदावरीमा 16औं एनएनआईपीए स्पोर्ट्स अवार्ड मार्फत 27 जना खेलाड़ी अवार्डद्वारा सम्मानित भएका हुन्। फुटबलका विराज महर्जन र भलिबलकी अरूणा शाही सर्वोत्कृष्ट खेलाड़ी घोषित भएका छन्। आर्चरीका ज्ञानु अवाले, एथलेटिक्सका किरण सिंह बोगटी, ब्याडमिन्टनका प्रिन्स दाहाल, बास्केटबलकी सदिना श्रेष्ठ, बक्सिङकी सुषमा तामाङ, साइक्लिङका राजेश मगर, फेन्सिङकी अनिता कार्की र गल्फकी कश्मिरा शाहले अवार्ड पाएका छन्। यसैगरी ह्याण्डबलका विशाल बस्नेत, हक्कीकी अञ्जना चन्द, जिम्नास्टिकका रोहन बुढाथोकी, करातेका विप्लव श्रेष्ठ, ऱ्याफ्टिङ एण्ड क्यानिङका सुमन तामाङ, जुडोकी सुमित्रा राई, स्कीका सफल राम श्रेष्ठ, पौडीका अनुभव सुब्बाले उत्कृष्ट खेलाड़ीको अवार्ड पाएका छन्। यस्तै सुटिङकी कृष्णा थापा, कबड्डीका नागेश्वर थारू, टेबल टेनिसका स्यान्टु श्रेष्ठ, तेक्वान्दोकी पार्वती गुरूङ, ट्रायथलनका हिमाल टमाटा, लन टेनिसकी अभिलाषा विष्ट, फुटबलका विराज महर्जन, भलिबलकी अरूणा शाही, भारात्तोलनकी कमला श्रेष्ठ, उसुकी निमा घरती मगर र रेस्लिङका सुरेश चुनारा उत्कृष्ट भएका छन्।
ए डिभिजन क्लब मनाङ मर्स्याङदी क्लबका मुख्य प्रशिक्षक तोपे फुजाले राजीनामा दिएका छन्। यो सिजनको शहीद स्मारक ए डिभिजन लीगको अघि अनुबन्ध भएका फुजाले आज राजीनामा दिएका हुन्। नाइजेरियाका पूर्व फुटबलर समेत रहेका फुजाले कुनै पनि कारण नदेखाई राजीनामा दिएका हुन्।
र क्रिकेट अस्ट्रेलियाले आफ्ना खेलाड़ीहरू पाकिस्तानमा पूर्ण रूपमा सुरक्षितका साथ बसिरहेको स्पष्ट पारेको छ। झण्डै 25 वर्षपछि पाकिस्तान पुगेको अस्ट्रेलियाको क्रिकेट टोलीका सदस्य अस्टन अगरलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की आएपछि सुरक्षाको विषयमा चासो उत्पन्न भएको छ। तर सामाजिक सञ्जालमा प्राप्त भएको अगर विरूद्धको धम्कीलाई जोखिम नमानिएको क्रिकेट अस्ट्रेलियाले जनाएको छ। यस्तै अस्ट्रेलियाको खेलाड़ी स्टीभ स्मिथले पनि 25 वर्षमा भएको पहिलो पाकिस्तान भ्रमणमा अविश्वसनीय रूपमा सुरक्षित महसुस गरेको बताएका छन्। हामीसँग यहाँ काम गर्ने धेरै व्यक्तिहरू छन्। हामी आफ्नो सुरक्षामा विश्वास गर्छौं र हामी पाकिस्तानमा अविश्वसनीय रूपमा सुरक्षित महसुस गरिरहेका छौं, स्मिथले भनेका छन्। अहिलेको टीमका धेरै खेलाड़ी पहिलो पटक पाकिस्तान आएकाले सबै उत्साहित रहेको र पाकिस्तानीहरू क्रिकेटप्रति निकै उत्साहित रहेको पाएको स्मिथको भनाइ छ। पाकिस्तान र अस्ट्रेलिया बीचको पहिलो टेस्ट आउँदो शुक्रबारदेखि शुरू हुनेछ। पाकिस्तान र अस्ट्रेलिया बीच 3 टेस्ट, 3 एक दिवसीय र एउटा टी20 खेल हुँदैछन्।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
एमसीसीलाई राष्ट्रिय हित हुने गरी कार्यान्वयन गर्न र अब नगिजोल्न एमालेको आग्रह। व्याख्यात्मक घोषणाको अर्थ नरहेको अध्यक्ष ओलीको भनाई। अन्तर्राष्ट्रिय सन्धिबारे जानकारी नभएकाहरूले व्याख्यात्मक घोषणाबारे टिप्पणी गरेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको जिकिर।
महाशिवरात्रिको अवसरमा देशभरका शिवालयमा दर्शनार्थीको भीड़। पशुपतिनाथको मन्दिरमा यसपटक सहज तरिकाले दर्शन गर्न पाएकोमा भक्तजनहरू खुसी।
एमसीसी अन्तर्गतका परियोजना कार्यान्वयन गर्न धमाधम पूर्व तयारीका काम चल्दै नागरिकले नै बिस्तारै परियोजनाको स्वागत गर्ने एमसीए नेपालका कार्यकारी निर्देशक विष्टको भनाई।
युक्रेनको राजधानी किभमा रूसी आक्रमण तीव्र, सर्वसाधारणलाई सुरक्षित ठाउँमा जान आह्वान। अन्तिम अवस्थासम्म लडिरहने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। अन्तर्राष्ट्रिय फौजदारी अदालतले युक्रेनमा आरोपित युद्ध अपराधबारे अनुसन्धान गर्ने।
र एनएनआईपीए स्पोर्ट्स अवार्डबाट 27 जना खेलाड़ी सम्मानित। पाकिस्तानमा आफ्ना खेलाड़ीलाई सुरक्षा चुनौती नरहेको क्रिकेट अस्ट्रेलियाको स्पष्टीकरण।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।